प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सल्यानका भूकम्प पीडितलाई खाद्यान्न अभाव, भौतिक क्षतिको सम्पूर्ण विवरण अझै सङ्कलन भएन। झापाको सीमावर्ती क्षेत्रका बासिन्दालाई तिहारको किनमेल गर्न भारतीय बजारकै भर, नेपालतर्फका बजार सुनसान, व्यवसायी निराश। हेटौँडामा चाडबाडको मौका छोपेर कालाबजारी गर्ने व्यापारीलाई कारबाही, नक्कली फूल र पटकाको बिक्री भने रोकिएन। कृषिमा यन्त्रको प्रयोगले दाङका किसानको समय र श्रम बचत, 60% उत्पादन लागत घट्यो। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक बर्दिया निकुञ्जको मध्यवर्ती क्षेत्रमा विद्युतीय तारबार जडान बारेको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बर्दिया राष्ट्रिय निकुञ्जले हात हतियार सहित पक्राउ गरेका 4 जना चोर सिकारीलाई सार्वजनिक गरेको छ। नेपाली सेना र कर्मचारीको संयुक्त गस्ती टोलीले शनिबार 2 थान भरुवा बन्दुकसहित पक्राउ गरेका सुर्खेतको बारहाताल गाउँपालिकाका गगन ओली, यमबहादुर ओली, चन्द्रबहादुर ओली र दिलबहादुर ओलीलाई सार्वजनिक गरिएको हो। गगन र चन्द्रबहादुरको घरबाट वन्यजन्तुको 40 किलोभन्दा बढी सुकुटी र 2वटा जराएको सिङ समेत बरामद भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत अशोक रामले बताएका छन्। पाल्पामा तिहारका लागि चामलबाट बनाउने झिनिया रोटीको व्यापार बढेको छ। दशैं र तिहारका बेलामा पाल्पामा मात्रै झन्डै 5 करोडको झिनिया रोटीको व्यापार हुने व्यवसायीको दावी छ। पाल्पाको तानसेन, रामपुर लगायतका स्थानमा 300 बढी महिलाले झिनिया रोटी बनाएर सिजनमा 50,000 देखि 5 लाख रुपियाँसम्मको व्यापार गर्छन्। बुटवल, नेपालगञ्ज, काठमाडौँ लगायतका स्थानबाट समेत झिनिया रोटीको माग आउने गरेको उनीहरूको भनाइ छ। 5 वर्षअघि 11 करोड रुपियाँ खर्चिएर बनाएको सुनसरीको इनरुवा स्थित आधुनिक बस पार्क अझै सञ्चालनमा आउन सकेको छैन। सहरी विकास मन्त्रालयले स्मार्ट सिटी योजना अन्तर्गत निर्माण सम्पन्न गरेको बस पार्क इनरुवा नगरपालिकालाई 5 वर्षअघि नै हस्तान्तरण गरे पनि अहिलेसम्म सञ्चालनमा आउन नसकेको हो। दुई पटक इनरुवा नगरपालिकाको पहलमा केही दिन सञ्चालनमा आए पनि अहिले बस पार्क बेवारिसे बनेको छ। स्थानीय सरकारले व्यवसायीसँग समन्वय नगर्दा बस पार्क सञ्चालनमा आउन नसकेको यातायात व्यवसायीको दावी छ। सुन्तलाको जिल्ला भनेर चिनिएको स्याङ्जामा सुन्तलाको बिक्री वितरण सुरु भएको छ। धनकुटाको खोतु जातको सुन्तला पाकेर बगैँचा पहेँलपुर हुन लागेसँगै प्रति किलो 100 रुपियाँमा सुन्तलाको बिक्री वितरण सुरु भएको हो। स्याङ्जा जिल्लाका 2100 हेक्टरमा सुन्तलाको खेती हुँदै आएको सुन्तला सुपरजोन कार्यालयले जनाएको छ। कार्यालयका अनुसार गत वर्ष 22,000 मेट्रिक टन सुन्तला उत्पादन हुँदा 1 अर्ब 38 करोडको कारोबार भएको थियो। हामीसँग बाँकी नै छन् बर्दिया निकुञ्जको मध्यवर्ती क्षेत्रमा विद्युतीय तारबार जडान, बालीनाली र मानव बस्ती जोगिएपछि स्थानीयलाई राहत। र हेटौँडामा चाडबाडको मौका छोपेर कालोबजारी गर्ने व्यापारीलाई कारबाही, नक्कली फूल र पटकाको बिक्री भने रोकिएन।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कार्तिक 17 गतेको जाजरकोट भूकम्पले सल्यानमा 1151 घरमा क्षति पुग्दा 675 परिवार विस्थापितको प्रारम्भिक तथ्याङ्क छ। भूकम्पले सबैभन्दा बढी दारमा गाउँपालिकामा क्षति भएको छ। त्रिपालमुनि बसेर दिनरात कटाउन बाध्य भूकम्प पीडित सुत्केरी, गर्भवती, ज्येष्ठ नागरिक र बालबालिकामा रुगाखोकी, निमोनिया, दम, झाडापखला लगायतका स्वास्थ्य समस्या देखिन थालेको छ। तर जिल्लामा कति संरचनामा क्षति भयो भन्ने एकिन तथ्याङ्क भने सङ्कलन हुन सकेको छैन।
भूकम्पले घर भत्किएपछि सल्यानको दारमा गाउँपालिकाका 80 वर्षीय हर्कु घरती परिवारसँगै तिरपाल मुनि बसिरहेका छन्। तिरपालले ओत त दिएको छ, तर चिसाले उनको दम रोग बढ्दै गएको छ।
यो चाहिँ भूकम्पले गर्दाखेरि हामी व्यवस्थापन भएर छौँ। दुमको सिसाको ठाउँ आयो, दुम छ मलाई नातिनी पनि पाप भएको छ।
कोही नाति माइला छोराछोरी र जेठा छोराछोरी मावलो पठाएको छु। हामीलाई ठुलो समस्या परेको छ। के सरकारबाट हामीलाई के राहत मिल्छ कि भन्ने हामी आश गरेका छौँ।
दार्माकै 17 दिने सुत्केरी बिन्दु खड्का पनि शिशुसहित प्लास्टिकको तिरपाल मुनि बसेकी छन्। बच्चालाई न्यानो बनाउन आगो बालिरहनु पर्छ, तर तिरपालभित्र आगो बाल्दा जोखिम हुने भएकाले बिन्दु र नवजात शिशुलाई चिसोले सताएको छ।
सुत्केरी भएको आज 17 दिन भइसक्यो। भूकम्पले घर भत्काएर टनेल हालेर बसेका छौँ। चिसो भइरहेछ, टाउको दुख्छ।
समस्या त किन नहुनु, बच्चा पनि राति बाहिर सुत्न सक्दैन, आफूलाई पनि कति अप्ठ्यारो हुन्छ। महिना आइसकेको छ अनि बस्ने घर छैन, घर ढलिसक्यो।
सल्यानका भूकम्प पीडितलाई स्थानीय तह, प्रदेश सरकार र रेडक्रसले राहतका नाममा तिरपाल दिए पनि खाद्यान्न उपलब्ध छैन। चिसोले पीडित बिरामी पर्न थालेसँगै खाद्यान्नको समेत अभाव हुन थालेको छ।
अब केन्द्रबिन्दु भएको मानवीय क्षति बढी भएको हिसाबले जाजरकोट त्यसपछि रुकुम केन्द्रित हुनु त स्वाभाविक नै हो। अब मानवीय क्षतिका हिसाबले संजोगले यहाँ भएन, अब त्यस कारणले यहाँ मान्छेको नजर परेन। अब त्यस्तो हामीलाई महसुस भइराखेको छ। अब भूकम्पले जिल्ला त चिन्दैन, जिल्लाको सिमाना त चिन्दैन। यो दार्मा गाउँपालिका भूकम्पको केन्द्रबिन्दुको नजिक परेको र त्यसले धेरै ठुलो क्षति गरेको हुनाले यतातिर सबैको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु।
त्यसो त सल्यानमा भूकम्पले पुर्याएको भौतिक क्षतिको तथ्याङ्क अझै संकलन भइसकेको छैन। जिल्ला विपद व्यवस्थापन समितिले 1151 घरमा क्षति पुगेको जनाएको छ, तर दार्मा गाउँपालिकामा मात्र 2715 घरमा क्षति भएको पालिकाले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयले क्षतिको विवरण संकलन भइरहेको जनाएको छ।
डाटा सङ्कलनको लागि सम्बन्धित पालिकाको प्राविधिक कर्मचारी अनि प्रहरी एकजना, त्यसपछि रेड क्रसको प्रतिनिधि एकजना र सामाजिक परिचालक गरेर यो चारजनाको चाहिँ टोली बनाएर हामीले चाहिँ डाटा कलेक्सन गरिरहेका छौँ। अब चाहिँ नेपाल सरकारबाट यो जस्ता पाताहरूको चाहिँ व्यवस्था चाहिँ भयो भने हामीले चाहिँ अस्थायी बसोबासको लागि योजना चाहिँ गर्नपर्छ।
सल्यानमा मानवीय क्षति नभए पनि भौतिक संरचनामा ठूलो क्षति पुगेको छ, तर राहतमा भने कुनै पनि निकाय प्रभावकारी रूपमा केन्द्रित भएको देखिँदैन। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
सीमावर्ती भारतीय बजारमा तिहारको किनमेल गर्नेको भिड बढिरहँदा नेपाली बजार भने सुनसान देखिएका छन्। झापाका बिर्तामोड, भद्रपुर, धुलाबारी, दमक जस्ता बजारमा व्यापार सुस्ताउँदा सीमावर्ती भारतीय बजारमा नेपाली उपभोक्ताको भिड बढेको हो। पानीट्याङ्की, गलगलिया लगायतका भारतीय बजारमा नेपाली उपभोक्ताको थामी नसक्नु भिड लाग्ने गरेको छ। पछिल्लो समय नेपालमा चिनी अभाव हुँदा अधिकांश उपभोक्ताले भारतीय बजारमा पुगेर खरिद गर्ने गरेका छन्। यसबाहेक भान्सामा प्रयोग हुने अधिकांश खाद्य वस्तु र लत्ता कपडा पनि भारतमै सस्तो पर्ने भएकाले उपभोक्ताको रोजाइ भारतीय बजार हुने गरेको छ।
खाद्यान्न सामानहरू चाहिँ अब तपाईँको भारतमा अब यहाँभन्दा चाहिँ अब नेपालभन्दा चाहिँ भारतमा धेरै सस्तो पाइन्छ। जस्तै उदाहरणको लागि चिनी नै भनौँ न, अब यहाँ 120 रुपियाँ पर्छ भने त्यहाँ चाहिँ तपाईँको 45 रुपियाँ भारूमा पाउँछ र नेपालीमा कन्भर्ट गर्दा चाहिँ कति हुन्छ भनेर अब हामीले नै सोच्नुपर्ने हुन्छ होइन। र यो नाकासँग जोडिएको बजार भएकोले गर्दा हामी चाहिँ अब भनौँ न बिर्तामोड भनेपछि यहाँदेखि 17 किलोमिटर हो पानीट्याङ्की भनेको। त्यहाँ चाहिँ हामी चाहिँ विशेष गरी हामी उतै नै जान्छौँ, सस्तो परेको कारणले गर्दा चाहिँ विशेष गरी म मात्रै होइन, यहाँ लगायत सबैले नै पारी नै गएर यो गर्नुहुन्छ।
काकरभिट्टा, भद्रपुर जस्ता सीमा नाकामा सुरक्षाकर्मीले जाँचमा कडाई गरे पनि किनमेलका लागि भारत पुग्ने क्रम रोकिएको छैन, जसका कारण सीमावर्ती नेपाली बजारमा व्यापार घट्दै गएको व्यवसायीहरू बताउँछन्। तिहार मनाउन किनमेल गर्न आउनेको भिडले हेटौँडा बजार खचाखच भरिएको छ। भिडभाडको मौका छोपेर व्यापारीले मनपरी मूल्यमा सामान बेचेपछि स्थानीय प्रशासनले अनुगमन गरी कारबाही गरेको छ।
तिहारका बेला चिनीको कृत्रिम अभाव सिर्जना गर्ने दुईजना व्यापारीलाई जिल्ला प्रशासन कार्यालय मकवानपुरले 60,000 रुपियाँ जरिवाना गरायो। उनीहरूको गोदामबाट 522 बोरा चिनी समेत बरामद गरियो। यस्तै बजारमा म्याद नागेका, मिसावट गरेका अखाद्य वस्तु बेचबिखन गर्ने 5जना व्यवसायीलाई प्रशासनले 75,000 रुपियाँ जरिवाना गरेको छ। 20वटा किराना पसल अनुगमन गर्दा अखाद्य वस्तु मिसावट भएका, म्याद नागेका र लेबल नभएका 3,05,000 मूल्य बराबरका खाद्यान्न सामग्री बरामद गरी नष्ट गरिएको छ।
हामीले कुरा थुप्रै मात्रामा गोदाममा चिनीहरू पनि फेला पार्यौँ र त्यो चाहिँ सर्वसुलभ तरिकाले सरकारले तोकेको मूल्यभन्दा चाहिँ नबढ्ने गरेर बिक्री वितरण गर्नु भनेर निर्देशन दिएका छौँ भने यो म्याद नआएका वस्तुहरूलाई चाहिँ गएर हामीले नियन्त्रणमा लिएर कानुनी कारवाहीको निम्ति ती व्यक्तिहरूलाई बोलाएका छौँ।
प्रशासनको अनुगमन कारबाहीमुखी नहुँदा व्यापारीहरूले चाडबाडका बेला कानुन विपरीत कालोबजारी गर्ने क्रम निरन्तर छ। दशैंका बेला देखावटी अनुगमन गरेको प्रशासनले तिहारमा कारबाही सहितको अनुगमन गर्दा उपभोक्ताहरूलाई राहत मिलेको छ।
तिहारलाई विशेष गरी खाद्य वस्तुहरू चाहिँ अधिकांश बढी बिक्री हुने हुँदाखेरि यो बेलामा चाहिँ व्यापारीहरूले अखाद्य वस्तुहरू पनि मिसाएर बिक्री गर्दै गर्दा प्रशासनले गरेको यो अनुगमन कारबाही एकदमै सराहनीय छ। यो कार्य गर्नु अति जरुरी छ। यसले गर्दा अन्य क्षेत्रमा पनि उपभोक्ताहरू ठगिनबाट जोगिएका छन्।
खाद्यान्न पसलमा अनुगमन केन्द्रित गरेको प्रशासनले तिहारका बेला कृत्रिम फूल र पटकाजन्य सामग्रीहरू आयात भने रोक्न सकेन। हेटौँडा बजारमा यस्ता सामग्री निर्बाध बिक्री भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। परम्परागत प्रणालीबाट खेती गर्दा लागत मूल्य समेत नउठ्ने भएपछि दाङका किसान पछिल्लो समय कृषिमा यन्त्रीकरण गर्न अग्रसर भएका छन्। खेती गरिने यन्त्रको प्रयोगले किसानको समय त बचत भएको छ नै, 60% उत्पादन लागतमा कमी आउनुका साथै 25 देखि 30% उत्पादन बढेको छ।
धान हेर्नु बोक्दाखेरि हाम्रो काठ खोल्चिन्थ्यो हेर्नु, काठ खोल्किसकेपछि बोक्दा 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 मङ्सिरसम्म बोक्नै लाग्थ्यो। जाडोको महिनामा रातिभरि धाउने, दिउँसोभरि बोक्ने यस्तो समस्या पर्थ्यो हेर्नुहोस्। अहिले मेसिन आएर धेरै सुविधा भयो।
चौधरीले भने जस्तै परम्परागत तरिकाबाट खेती गर्दा ताका धान बोक्दा बोक्दा कुमका छाला मात्रै जाँदैनथ्यो। महिना दिन लगाएर आँगनसम्म ल्याई पुर्याएको धान घर भित्र्याउँदा 1-1.5 महिना लाग्थ्यो। तर पछिल्लो समय किसानहरूले गरेको खेतीमा यन्त्रको प्रयोगले जितबहादुर जस्ता धेरै किसानको काम सहज भएको छ। धान बालीमा मात्र होइन, अन्य बाली नालीमा पनि जिल्लाका किसान कृषि उपकरणको सहायताले खेती गरेर श्रम र पैसा बचाउन सफल भएका छन् भने उत्पादन बढेको छ।
गोरुले जोत्दाखेरि ढिलो बिस्तारै हुन्थ्यो, अहिले ट्र्याक्टर आएदेखि हामीलाई छिटो र सजिलो, टाइम पनि बचत भयो।
ट्र्याक्टरले जोत्ने, थ्रेसरले दाउने गर्दाखेरि हामीलाई धेरै सजिलो भएको छ।
स्थानीय तह तथा प्रदेश सरकारले यान्त्रिकरणमा अनुदानको व्यवस्था गरेसँगै आधुनिक कृषि उपकरणको प्रयोग गरेर खेती गर्ने किसान बढिरहेका छन्। जिल्लाको 65,950 हेक्टर खेतीयोग्य जग्गा मध्ये 39,400 हेक्टरमा धान मात्रै खेती हुने गरेको छ। 23,875 हेक्टरमा मकै तथा तोरी खेती हुने गरेको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। आफै खरिद गरेर वा कृषि उपकरण भाडामा लिएर प्रयोग गर्ने किसान 80% हाराहारीमा रहेको सरोकारवालाहरू बताउँछन्।
सरकारबाट चाहिँ वितरण गरिएका अनुदानमा कतिपय किसानहरूले आफैले पनि खरिद गरेर लगभग 80% किसानहरूले चाहिँ अहिले आफ्नो खेतबारीमा चाहिँ यान्त्रिकरण प्रयोग गर्छन्।
खेतीमा यन्त्रको प्रयोग गर्दा मजदुर खर्च 60% सम्म बच्ने र लागत 25 देखि 30% घट्ने जानकारहरूको दाबी छ। स्थानीय प्रदेश र सङ्घीय सरकारले उपकरणमा 50% अनुदान दिँदै आएका छन्। कृषकले भने वास्तविक किसानको पहिचान गरी यो अनुदानलाई 90% सम्म पुर्याउनु पर्ने माग गरेका छन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा जङ्गली हात्ती र गैँडाबाट हुने मौसमी खेतीबाली क्षतिबाट जोगाउन विद्युतीय तारबार जडान गरिएको छ। खाता जैविक मार्ग अन्तर्गत मधुवन नगरपालिका 2 रजवारामा 75 बिघा बढी खेतीबाली क्षति हुनबाट रोक्न विद्युतीय तार जडान गरिएको हो।
बर्दिया राष्ट्रिय निकुञ्जमा 120 वटा हात्ती र 38 वटा गैँडा रहेको अनुमान छ। गत साउनमा यहाँ खेती जोगाउन विद्युतीय तार जडान गरिएको हो। निश्चित समयमा एउटा क्षेत्रमा राखेर यो विद्युतीय तारलाई खेतीपछि अर्को स्थानमा सार्न सकिन्छ। विद्युतीय तारले खेतबाली र मानव बस्ती जोगिएको स्थानीयले बताएका छन्।
जनावर त त्यस्तो नआउने भन्ने कुरो छैन हैन, पहिलाको भन्दा धेरै कम भइराखेको छ। अब निर्मूलै त भएन, अब अलि कमै मात्रामा पोहोरको भन्दा, पोहोर परारको भन्दा अब पहिला त अब साउनमै आइहाल्थ्यो मकै पाक्ने बित्तिकै, अहिले चाहिँ धेरै अब सहज भनौँ।
बर्दियाको रजवाडा क्षेत्रमा हात्तीले निकै क्षति पुर्याउँदै आएको थियो, अहिले निकै कम भएको छ। सस्तो र राम्रो प्रविधि भएका कारण स्थानीय सामग्रीको प्रयोग गरिएको छ। यो तारबार लगाएपछि यस क्षेत्रमा प्रभावकारी देखिएको निकुञ्ज अधिकारीको दाबी छ।
यो चाहिँ राम्रो प्रविधि तर सस्तो लागतमा चाहिँ विद्युतीय तारबार लगाइएको छ। यसमा चाहिँ अधिकांश सामग्रीहरू हामीले चाहिँ स्थानीय सामग्री जस्तो चाहिँ पिभिसी पाइपलाई इन्सुलेटरको रूपमा प्रयोग गरिएको छ, बाँसको टुक्राहरूलाई पोलको रूपमा प्रयोग गरिएको छ।
खेतीको समयमा सानो समूह मिलेर किसानले विद्युतीय तारबार जडान गर्ने र खेती पाकिसकेपछि झिकेर पुनः अर्को खेतीमा प्रयोग गर्न सकिने यो प्रविधिको अनुसरण अरू ठाउँमा पनि गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.